बुटवलमा चैत 1 गतेदेखि 25 गतेसम्म बुटवल महामेला हुने भएको छ। फरवार्ड नेपाल मल्टिपर्पज कम्पनीको आयोजनामा बुटवलको देवीनगर रंगशालामा सञ्चालन हुने उक्त मेलामा राष्ट्रिय तथा स्थानीय कलाकारको सांगीतिक प्रस्तुति, जलपरी कपल डान्स, बुर्ज खलिफा लगायत विभिन्न मनोरञ्जनात्मक कार्यक्रम रहने आयोजक कम्पनीका अध्यक्ष गोविन्द भूषालले जानकारी दिनुभयो।
अहिलेको मेला महोत्सव भन्दा अहिले यसमा एउटा कश्मीर हिल पनि हामीले जोडेका छौँ। कश्मीर हिल भन्दा बित्तिकै बुटवलको यो गर्मी ठाउँमा हिउँ खसेको अनुभव तपाईँले गर्न पाउनुहुनेछ। त्यहाँ चाहिँ त्यसमा तपाईँहरूले त्यहाँ भित्र प्रवेश गरिसकेपछि हिउँहरू खसिरहेको हुन्छ र त्यसको वातावरण नै चिसो हुनेछ। बाहिरको वातावरणभन्दा त्यहाँको वातावरण चाहिँ चिसो हुनेछ। सेम तपाईँलाई कश्मीर पुगेको महसुस चाहिँ त्यो ठाउँमा कश्मीर हिलले गर्नेछ। त्यो सँगसँगै बुर्ज खलिफा छ, जुन अहिले यो द्वन्द्वको कारण गर्दाखेरि अब पश्चिमी मुलुकहरूमा जुन द्वन्द्वले गर्दाखेरि पनि अब बुर्ज खलिफा हेर्नकै लागि टाढा जानु पर्दैन। अब चाहिँ तपाईँ बुटवल मेलामा आउनुभयो भने पनि बुर्ज खलिफा हेर्न सक्नुहुनेछ। त्यो सँगसँगै तपाईँले सर्कसमा चाहिँ हामीले एउटा सर्कस राखेका छौँ, त्यसमा चाहिँ सर्कस सो हुनेछ। त्यो सँगसँगै हामीले अब बाल उद्यान त रहने नै छ, किनकि अब सबै मेला महोत्सवमा आजभोलि बाल उद्यान हुन्छ नै। त्यो सँगसँगै हामीसँग चाहिँ एउटा जलपरी र अझै त्यसमा पनि जलपरीमा हामीले एउटा फरक के गर्दैछौँ भने जलपरी मात्र नभएर जलपर पनि केटा र केटी चाहिँ राखेर कपाल डान्स पनि त्यहाँ राख्दैछौँ।
आयोजक संस्थाले बुटवलमा पत्रकार सम्मेलनको आयोजना गरी मेलाको तयारी पूरा भएको जानकारी दिइएको हो। मेलामा टिकटक प्रतियोगिता, डान्स प्रतियोगिता लगायत विभिन्न गतिविधि पनि सञ्चालन हुनेछन्।
सुस्ताइरहेको बेलामा यो मन्दी नै भनौँ न, एउटा मन्दी लागिरहेको बेलामा चाहिँ मेला महोत्सव चलिरहँदाखेरि यहाँका व्यापारीहरू खुसी हुने, त्यो सँगसँगै कतिजना रोजगार, जस्तै मानिलियो अहिले हाम्रो मेलामा 120 भन्दा बढी स्टलहरू छन्। त्यो स्टलमा काम गर्नको लागि त रोजगार चाहियो नि त। अब रोजगारको लागि त कामदारहरू त चाहियो नै। कामदारहरू ल्याउनको लागि र जुन कामदारहरू छन्, कामदारहरूको लागि त एउटा पारिश्रमिक तोकिएको हुन्छ, उनीहरूको लागि सहयोग भइदियो। उनी कामदारहरूलाई नै पारिश्रमिक दिनको लागि पनि त मेला महोत्सवले एउटा छुट्टै भूमिका खेल्यो नि त। त्यो पछाडि चाहिँ मान्छेले यो मेला महोत्सव महिनै पछि किन हुन्छ भन्दा पनि यो मेला महोत्सव चाहिँ महिनै पछि भएको राम्रो भनेर चाहिँ कमेन्ट गरिदिनु भयो अथवा लेखिदिनु भयो चाहिँ अझै राम्रो हुनेछ। यहाँ एउटा राष्ट्रिय बस सञ्चारकर्मी नेपालमै।
मेलामा करिब 5 लाख दर्शक सहभागी हुने तथा करिब 5 करोड रुपैयाँ बराबरको कारोबार हुने आयोजकको अपेक्षा रहेको छ। मेलामा प्रवेश टिकट विद्यार्थीलाई रु 50, अन्यलाई 100 र ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिलाई भने निशुल्क प्रवेशको व्यवस्था गरिएको छ।